सरकारले अध्यादेशबाट शासन गर्ने जो जमर्को गरेको छ र अध्यादेश पनि बडो गलत तरिकाले संवैधानिक र लोकतान्त्रिक मान्यतालाई जबरजस्ती मिचेर संसदमा प्रवेश गरिसकेको विधेयक, समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढङ्गले चाहिँ फिर्ता लिनुको सट्टा क्याबिनेटबाट जो मिल्दै नमिल्ने कुरा हो त्यो समेत गरेर शासन गर्ने जो दुस्साहस भएको छ तपाईहरु सबैले पक्कै पनि महसुस गर्नुभएकै छ र तपाईहरुले यो सूचना जनताको बीचमा लानुभएकै होला भन्ने म विश्वास पनि गर्न चाहन्छु। अब हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, त्यहाँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु। विपक्षीको नेताको हैसियतले मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। अब अहिले मैले भन्ने मुख्य कुरा यति नै हो। अब तपाईँहरूको के छ भने राख्नु।
म एउटा कमरेड हाम्रो अध्यक्षज्यूलाई भन्न चाहन्छु, अस्ति चितवनमा यहाँले सरकारको आयु धेरै लामो छैन भनेर भन्नुभयो। त्यस लगत्तै यहाँ चाहिँ कर्णाली प्रदेशको संसदमा नेपाली कङ्ग्रेसको संसदीय दलका नेता जीवन शाहीले चाहिँ अब हामी यही तालमा पनि सरकार छोड्छौँ भनेर पनि उहाँले भन्दै गर्दा चाहिँ यो काहीँ तपाईँहरू बिचको बोलेको कुरा यो संयोग मात्रै हो कि काहीँ केही तालमेल कङ्ग्रेससँग गर्नु भएको छ कि भित्रभित्रै भन्ने खालको एक किसिमको देखिन्छ।
त्यस्तो चाहिँ होइन। मैले त्यहाँ अब अचानक चाहिँ शशाङ्क कोइराला र चन्द्र भण्डारीजी दुईजना नेपाली काङ्ग्रेसका नेताहरू एयरपोर्टमा भेट हुनुभयो। यसै गरी पत्रकार साथीहरूले सोध्नुभयो के हो चाहिँ तपाईँहरूको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्न पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन हामी जनतातिरै छौँ, जनताको बिचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो जे पनि हुनसक्छ भन्ने नहुँदाखेरि यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन।
जस्तै अब तपाईँहरू फेरि यो सरकारप्रति अभिरुचि पनि छैन भन्नुहुन्छ, फेरि सरकार ढल्छ ढल्छ भन्दै पनि हुनुहुन्छ, यसको अलिक तालमेल मिल्ने।
ढल्छ भनेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ।
कारवाहीको प्रक्रिया पनि चलिरहेकै छ। यी सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिरहेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। हामी विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।
यो सरकार पनि चल्दैन, नेकपा माओवादी केन्द्र पनि सरकारमा जाँदैन, त्यस पछाडि के हुन्छ त?
अब मैले भनिहालेँ नि, मैले उयो अहिले भनेको कुरा शशाङ्क र चन्द्रजीसँग भनेको जस्तै हुन्छ, पार्टनरसिप त हुन सक्छ। ल सकौँ है।